नमस्कार सबैलाई। आजको भ्लग चाहिँ कालिम्पोङ जाँदैछ हामी। आज हाम्रो आङीको हस्बेन्ड आसिङको चाहिँ वर्ष दिनमा काम छ र लास्ट इयर कोरोनाको उसले गर्दा हामी जान सकेनौँ। आज जाँदैछौँ। यहाँ पानी परिरहेछ र बाटोमा के के हुन्छ अपडेट गर्दै जानेछु। धन्यवाद। चाहिँ हामी गाडी चढ्नुपर्छ। यहाँ गाडी रेडी छ। यो एउटा गाडी, ऊ तल अर्को गाडी, दुईवटा गाडीमा चाहिँ हामी जाने। पानी परिरहेछ, बाटो कस्तो छ कुनि। आज हामी हिँड्यौँ। अब यहाँ सञ्जीव साथी, ओ सञ्जीव भाइ त आएर, यता सञ्जीव उता आएर, यहाँ सञ्जीव पनि छ।
हिँड्यो होला। खोइ आमाहरू खोइ
अब हामी चाहिँ यहाँ सिप्सु आइपुग्यो, रेलवे गेट। यो बाटो चाहिँ उता कहाँ जान्छ? हाँसीमारा, आसाम हाँसीमारा, गुवाहाटी यतैबाट जान्छ।
आसाम गुवाहाटी।
खुनिया आइपुग्यो, खुनिया बाटो चाल्सा आइपुग्नु आँट्यो। अब हामी यहाँ जाँदैछौँ कालिम्पोङ।
चाल्सा
बाटो कस्तो छ कुनि, पानी आएको आएको छ, यता पनि पानी त्यतिकै रहेछ।
हामी यता उकालो जान्छौँ, गोरुबथानबाट उकालै पानी परिरहेको छ। गोरुबथानबाट जान्छौँ उकालो।
कताबाट जानु अरे? लाभा बाटो?
हो।
अच्छा, लाभाको बाटो जाने यहाँ कुरा हुँदैछ।
किन?
चाल्सा आइपुग्यो। ओ लामाको, ओ लामाको कता? चाल्सामा छौँ आज। पानी चाल्सातिर पनि त्यतिकै रहेछ पानी यहाँ।
कता?
चाल्साबाट
मान्छे
माल बजारको पेट्रोल पम्प। यहाँ चाहिँ अब तेल लाउने गाडीमा पनि लगाइयो, तेल लगाएर अब हिँड्यो। अब हामी यहाँबाट माल बजारबाट निस्क्यौँ। त्यो चाहिँ हामी यहाँ गुर्जुङ झोडाको बाटोबाट जाने, पम्पको अलिक अगाडिबाट राइट साइड पस्नुपर्छ। ट्रेनले आज रेल गेट लागेको छ, ट्रेन पनि आयो।
पहले करोड़ों रुपए की लकड़ियों को में अभियान चलाकर किया बरामद, तस्कर फरार।
अब बाटो खोलिन्छ होला।
जलपाईगुड़ी के बोदागंज में जंगल से मोहल्ले।
यो अब यो गुर्जुङ झोडाको बाटो जाँदैछौँ। चिया बगानको भ्यू चाहिँ यस्तो दामी हुन्छ है। यो चाहिँ मालबजारको माथि गोरुबथानको बिचको चिया बगान। कुन चिया बगान हो यो? गुर्जुङ झोडा, गुर्जुङ झोडा चिया बगान।
गुर्जु सबै चिया बगान चिया बगान भयो।
अहिले चाहिँ मिन ग्लास आइपुग्यो। हामी यहाँ अब गोरुबथान आइपुग्न आँट्यो, जाँदैछौँ हामी। अलिक पानी कम्ती भइरहेछ। चाहिँ गोरुबथान आइपुग्यो हामी। गोरुबथानको भ्यू चाहिँ यस्तो छ, अलिक पानी कम्ती भइरहेको छ यता चाहिँ। यहाँ चाहिँ फेरि गाडीको जाम लाएर पुलिसले फेरि हामीलाई एकछिन पार्किङ गर्नु पनि दिएन थियो। अब कहाँ राख्नु गाडी चाहिँ। यहाँ पारी तपाईँहरूले देख्नुहुन्छ निम बस्तीको सिनेमेटिक भ्यू हेर्नुहोस् है। आमामामा क्या दामी सुन्दर ब्युटिफुल। पर कुहिरो हेर्नुहोस्, आमामाम।
त्यो चाहिँ मन परायो।
यहाँ तल चेल खोला।
कहाँबाट आयो? यो त जेनेरेटर हो।
अहिले हामी अम्बेकको माथि जाँदैछौँ।
अप्पर अम्बेक, अप्पर अम्बेक।
क्या दामी ब्युटिफुल भ्यू थियो। आमामामामा अम्बेकको चिया बगान हेर्नुहोस् है, आमामामा क्या ब्युटिफुल।
यही तल आउँदै
यहाँ चाहिँ चेल खोला आइपुग्नु आँट्यो हामी अहिले। अघि यो माथिल्लो रोडबाट आएको, अहिले फेरि यो रोडमा छौँ हामी। चाहिँ चेल खोलाको पुल
सुभाष घिसिङले बनाएको होइन?
हो।
हो नि, हो। माथि भूपातेको पुलहरू बनाएको ठाउँमा
यहाँ एउटा ढुङ्गा छ, दामी ढुङ्गा। यो ढुङ्गामा चाहिँ चढेर रमिता जग्गा दामी छ है,
आएको नि यो ढुङ्गै यहाँ त चढ्ने जग्गा पनि थिएन किन?
दामी छ ढुङ्गा।
बनाएको।
ऊ पर ढुङ्गा हो, ढुङ्गा दामी। यो चेल पुलमा अहिले चेल खोलाको पुलमा छौँ अहिले हामी, टक्कै जाँदैछौँ।
रकै रक उताबाट कहाँ यस्तो रकहरू।
अब हामी कुवा पानी आइपुग्नु आँटेको छ। बाटो यस्तो फगी लागेर यहाँ बाटै नदेख्ने छ। बिस्तारै गइरहेको छौँ हामी यहाँ। एकदम बाक्लो कुहिरो। ओ गाडी आउँदैछ उताबाट।
केही नदेख्ने बाटो छ। यहाँ चाहिँ हल्का चियापानी फेरि बाटोमा हो। बाई बाई भन्नु छ, बाई बाई खाइन्छ चाहिँ।
जेटहरू छैन रहेछ।
अहिले हामीले होल्ड गरेको हो भन्न।
डब्लुएक्स
हल्का खाजा यहाँ फेरि खाएर चाहिँ डोप। यहाँ फेरि सेल्फ कुक रहेछ, भान्सा चेन्ज भयो यहाँ, फेरि कुक चेन्ज भयो नि यहाँ दोकानमा आफ्नै फेरि
नयाँ कुक
नयाँ कुका खर्यो। दाजुलाई ढिलो होइन, खानेलाई ढिलो भएको जस्तो लाग्छ भोक लागेर।
हामीहरू यहाँनिर घरिमा गोटिया हुन्छ पाके पनि बास।
खाजाभुजा खाएर चाहिँ हामी अब फेरि लाग्ने बाटो। अहिले चाहिँ अलिअलि बाटो उज्यालो हुँदैछ, फगी हटिँदैछ, यहाँ हिँड्दैछौँ।
जानु छ पहाडमा कुहिरो।
अहिले चाहिँ हामी लाभा आइपुगिसकेको छौँ। लाभाको यो बजारहरू,
परबाट देख्छ
यहाँ माथि चाहिँ लाभाको गुम्बा, ओ यहाँपट्टि देख्दैन रहेछ कुहिरोले। आइपुग्यो हामी।
वान वे बनाएछ है
पारी चाहिँ गुम्बा
लाभा स्ट्यान्ड।
लाभा स्ट्यान्ड आइपुग्यो हामी। ब्युटिफुल धुपीघारी सब लाभा, दामी रहेछ, ब्युटिफुल।
हल्का चाल दिने हुन्छ नि है।
एकैछिनमा छ्याङ्गै छ दिन फेरि आमामामा। अहिले फेरि घाम लागिरहेको छ फेरि आमामा, मौसम एकैछिनमा हेर्नुहोस् न।
त्यहाँदेखि घर जानु लागि चाहिँ लास्ट पर्छ त्यहाँ।
यो बाटो गान्तोक
राइट साइड चाहिँ पेदुङ जाने बाटो है, यताबाट चाहिँ हामी कालिम्पोङ जाँदैछौँ। अलगढा बजारमा आइपुग्यो अहिले हामी जाँदैछौँ।
साइकल ल्याएको छ अरे फेरि हो यो पालि।
यहाँ हो लाभा, के अरे अलगढा,
ए कहिले ल्याएको थियो आज? हिजो
सुपर मार्केट।
अलगढाको मार्केट भन्छ यहाँ हाट। उकालो चाहिँ पेदुङ जान्छ, उकालो चाहिँ
प्रज्ञान भएको रहेछ सिङ्गुरबाट पाकेको गर्ने
यता चाहिँ हामी आइपुग्यो। अब चाहिँ गाडीबाट झरेर चाहिँ अब चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने रहेछ नि त। यहाँ चाहिँ कता हो, कसले चिन्छ बाटो? लु
कता भएको छ यहाँबाट चाहिँ?
यहाँबाट चाहिँ कताबाट जानुपर्ने भाइ, कताबाट जान्छ, कता बाटो? यहाँ पुगेर आएको रहेछ। अब यतै रहेछ बाटो चाहिँ। लु जाउँ जाउँ यतै अरे। हामी अब फाइनल्ली आइपुगेको छौँ यहाँ।
अर्को दिन चाहिँ अन्त चेन्ज गरेर, अर्को दिन चेन्ज गरेर
कहिले हिजो आएको तिमी? हिजो आएको? हिजो आएको?
जेटिभी न्युजमा पनि हेर्दै थियो।
खाजा आइपुग्यो, हल्का चिया खाजा
त्यो त सब हुर्किसकेको।
कुनै केटा भयो।
सुरु भयो। अब हामी खाना खाँदैछौँ। काका खाना खाउँ ल काका।
ल्याउँदै गर्दा पनि हुन्छ यहाँनिर।
यहाँ सबैजना खाना खाइरहेछ अहिले, खानाको कार्यक्रम। त्यहाँदेखि अब जानु खै, अब जानुपर्छ, 3 बज्यो, घर पनि टाढो होइन, कुहिरोले केही देख्दैन छ नि आमामामा, होइन फगी लागिरहेको छ चारपट्टि। यहाँ खानापिना नि खायो, अब जाने चाहिँ निस्किने कुरा गर्दैछ। अब हामी निस्केको, यहाँ खानापिना खायो अरे। अब यहाँ पूजा सकेको छैन। ल अब चाहिँ फर्केको, अब हामी बिदा पाएर चाहिँ निस्केको।
अब हामी बहिनीबाट बिदा पाएर है निक्लेको।
कति 3 बजे, कति 3 बजे हो। तर यहाँ चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो खालको छ नि त खानापिना चाहिँ। यो चाहिँ कति 16 माइल है हो?
हो त
16 माइल, 16 माइलमा हामी आएको थियौँ आज बिहान।
16 माइलमा काँक्रा है खोर्सानीहरूको धेरै छ खेतीपाती।
काँक्रा इस्कुस। तर पहिला जस्तो छैन अरे। अघि यहाँ मेमेले भन्नुहुँदै थियो पहिला जस्तो खेतीहरू यहाँ फुलको खेती गर्थ्यो ग्ल्याडिसको, त्यो छैन अरे अहिले। सबैजना मान्छेहरू प्रायः प्रायः सबै बाहिर गएको छ अरे। खोर्सानीको चाहिँ यहाँ रहेछ नि त, डल्ले खोर्सानी आमामामा यहाँ हेर्नु फलेर आमामा डल्ले।
पानीले भेट्छ अरे के अरे
खालि
हाम्रोतिर भन्दा पानी कम्ती त्यही भएर डल्ले
हाम्रो खालि ओत्दै यहाँनिर ओपन मैदानमा
ओपन छ नि त। डेलिया क्या दामी फुलेछ आमामामा। आइया यहाँ पल्लोपट्टि चाहिँ हाम्रो गाडी छ मोटामोटी। अब खोइ रमेश आएको कता गयो? गाडी चाहिँ यहाँ राखेको थियो, अब जाने बेला भइगयो। यसो अर्को गाडी पनि यहाँ
ल्याएन रहेछ।
खोइ आएन क्या रमेश आएको?
ल ल बढी गयो त
अहिले चाहिँ हामीले फेरि फर्किँदैछौँ। ल फर्किँदै यहाँ अहिले I love लाभामा आइपुगेको छ। ओइ भाइ बिस्तारै हिँड, खिच्नु पाएन अब अहिले खिच्नुपर्छ है। I love Lava, I love लाभामा छ अहिले चाहिँ। फर्किँदै गर्दाखेरि यहाँ
खिचिहाल्यो नि, थुप्रो खिच्दैछ दर्शक।
सिनेमेटिक भ्यू हेर्नुहोस्, एकदम ओभर दामी। धुप्पी घारीमा कहाँबाट जान्छ यो माथि चाहिँ? साह्रै ब्युटिफुल नि हो। आमामामामा दामी लेखेको छ तर यहाँ चाहिँ नेचर is not our dustbin दामी लेखेको छ। एकदम दामी जग्गामा आइपुगेको छ। आज चाहिँ हामी चाहिँ लाभाको यो जङ्गलमा ब्युटिफुल सिनेमेटिक भ्यू चाहिँ यस्तो भन्छ यो। अनि खास चाहिँ देख्नुहुँदैछ एकदम ब्युटिफुल दामी नि हो। आमामाम ब्युटिफुल भ्युज। त्यो तल देख्दा गरेको चाहिँ लाभा है, लाभा बजार। खै कतिको आउँछ जुम गर्दाखेरि। यो चाहिँ लाभा बजार। के हो रुद्रांश? कहाँ हो घर?
पाडा सेडी कुत्या।
कहाँ? सिएचडीको त्यहाँ। यहाँ चाहिँ कहाँ आएको तिमी? यहाँ हाई भनिदेऊ न, हाई भनिदेऊ न।
हाई
स्कुल पढ्छ तिमी? कुन स्कुल पढ्छौ?
रेनबो
रेनबो। कुन क्लासमा?
फाइभमा।
फाइभमा। आज स्कुल गयो? छुट्टी भएको? बाई बाई भनिदेऊ न, bye bye uncle भनिदेऊ न।
Bye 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 bye.
यहाँ फेरि गेट लागेछ सिप्सुको, त्यहाँ रेल आइरहेछ, रेल गयो।
मैले
अहिले चाहिँ अब हामी चाल्साबाट घर पुग्नु पुग्नु जाँदैछौँ। रात पनि पर्यो।
उनीहरूले मलाई 15 रुपियाँ पैसा पनि घुमाइदिएछ।
र आजको भिडियो चाहिँ यतिमै। सबैले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोस्।
आजको यात्रा सफल रह्यो।
आजको यात्रा मोटामोटी सफलै भएको जस्तो लाग्यो। धन्यवाद।